हेलो एभ्रिवान, लसो नमस्ते सबैजनालाई। फेरि पनि मेरो ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। म धनु लामा लोप्चन नुवाकोटे मैच्याङ फेरि पनि नयाँ भ्लग लिएर यता हाजिर भइसकेँ। अब त्यही हो, नयाँ भन्दा अब त्यस्तै हो, तिहार लाग्यो अरे गाउँघरतिर जाउँ कि सोचेर यसो ऱ्यान्डम भ्लग बनाउँदै जाउँ कि सोचेर सुरु गरेको। Let's see कस्तो हुन्छ के हुन्छ आजको दिन। म चाहिँ रेडी भइसक्यो, इन्ड्राइभ पनि आइसक्यो, ढिलो सुत्यो ढिलै उठ्यो, हतार हतार भयो, त्यही भएर राम्रोसँग बनाउन पाइनँ। सो let's go, inDrive waiting. लु त अब निस्किनु पर्ने हुन्छ, इन्ड्राइभ आएर कुरिसकेँ, यहाँबाट माछा पोखरी जानुपर्ने हुन्छ। This is my bag. तर ब्यागमा चाहिँ केही पनि छैन, अन्ली my लुगा। धनु लामा लोप्चन जाने भनेको खाली हात हो। ओके, सी you guys, चल्दै गौ। लु त काठमाडौँ सिटीबाट डिगाउँ सिटीतिर प्रस्थान गर्दै धनु लामा लोप्चन नुवाकोटे मैच्याङ। झोलामा चाहिँ यस्तो यस्तो छ है, तर केही छैन, only my cloth. Let's go. God, oh money पनि हुँ my inDrive. तपाईँ हो?
म त यहीँ बस्छु यहाँ
ए, यो झोला अगाडि राखिदिनु है। ओके, म चाहिँ अब इनड्राइभ चढिसकेँ। दाइ आएर मलाई ठिक्कै हुँदो रहेछ। मान्छेको हालत यस्तो भइरहेछ, दामी भएछ मौसम चाहिँ। चिसो चिसो जाडो जाडो। स्वेटर लगाएको फाइदा भएछ, धेरै जाडो जाडो नै रहेछ,
जाडो
जाडो रहेछ है दाइ। आज
अब
कहिले कहिले त अनि के अरे जाडो भयो भनेर स्वेटर लाएर हिँड्दाखेरि त गर्मी भइदिन्छ,
होइन, म अस्ति त्यस्तो भयो होइन, म बेलुका भयो बिहान बेलुका चाहिँ म केही नलागे हाफ प्यान्ट लाने, जाडो भएर
मौसमको भरै नहुने के। अहिले त जाडो छ नि दाइ, दिउँसो पनि जाडै हुन्छ,
बरु बोकेर हिँड्ने हो। जस्तो लाग्यो भने राख्ने हो। अब काट्ने म किन्छु। 4 बेला आउँछ।
जाडै रहेछ। म त झन् एउटा टी सर्ट लाएर हिँडौँ कि सोचिरहेको थिएँ, फेरि मौसमको भर हुँदैन भनेर। ए यस्तो छ यहाँ चाडपर्वको बेला के भएको हो र त्यस्तो। आम्बो बाबु, सबजना घर जानु, सबजना सबजना। यस्तो दामी मौसम। यस्तो दामी मौसम भइरह आज, चिसो चिसो छ, त्यही पनि दामी छ मौसम। हजुर तिहारमा कता दाइ? यतै हो कि?
यतै हो।
यतै हो। तिहार मनाउनुहुन्छ होला नि।
मनाउनु त मनाउँछ, हामी
के थरी हो र तपाईँ? नेवार। ए नेवार।
मनाउँछ। आज हाम्रो महापूजाको छ, टिका चाहिँ लाउँदैन बहिनीहरूले, बहिनीहरूको पूजा परेको छ, उनीहरू आउँदैन।
ए
महापूजा मात्रै गर्ने हो। तिहार त मनाउनु
दाइ मलाई सपिङ सेन्टर अगाडि रोकिदिनु ल, माथि हो कि जस्तो लाग्यो सपिङ सेन्टर। माछा पोखरी, माछा पोखरी, माछा पोखरी, माछा पोखरी, माछा पोखरी, माछा पोखरी। ओहो हो, माछा पोखरी, माछा पोखरी, माछा पोखरीको हालत यस्तो रहेछ। माछा पोखरी, माछाको पोखरी। अब त्यो फुच्चेमा हेर्नुपर्छ।
जहाँ मन लाग्यो त्यसमा छ यी गाडी माइक्रोहरू।
गाडी पायो, मान्छे छैन, मान्छे नै इधर। अरे बिजोग, अरे बिजोग।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin.
9 बजा लागिसक्यो, त्यही पनि अझै यही छौँ हामी, यही यतै क्याकारे
उनीहरूलाई पोको पारेर एउटै बोरा हालेर
गाह्रो छ। लामा गाह्रो छ। प्यासेन्जरले गाडी कुर्नु पर्छ अरे भन्थ्यो, यहाँ त गाडीले प्यासेन्जर कुर्नु परे, हा गाह्रो छ। हामी यहाँ 8 बजीको गाडी हिँड्न 7 बजीदेखि आउनुपर्छ अरे, 9 बजे पनि आउँदैन, के हो यो?
नसुन्ने गरी निस्केर।
9 बजिसक्यो, 7 बजी हिँड्या मान्छे, घरमा भात बासी भइसक्यो भन्न फोन आइसक्यो। हामी दिदी बहिनीहरूको नि हालत त्यस्तै भइरह यहाँ, के गर्नु गाह्रो छ जिन्दगी।
बाटो कस्तो छ है, भान्सालाई फेरि घाटा हुनु हुँदैन नि फेरि। अझै मान्छे ल्यायो भने त गाडी लान त।
देखि रुपेशको गाडी चढिँदैन धन लामा रोप्छन्। कैसे कैसे लोग रहते हैं यहाँ पर।
Reaches I can't speak. Writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler, the world is your open gate, and I just stood
Look at this guy.
afraid of fate. If I don't take that step today.
Helicopter. भैया एक प्लेट पानीपुरी दिनु न।
तँलाई नखाल्छु होला मैले अहिले।
भैया एक प्लेट पानीपुरी बनाइदिनु।
खोइ पानी खाने?
मेरो त घाँटी दुखिरह, खाइदिउँ न त एउटा। भैया धन्यवाद भैया।
खोइ
पानीपुरी।
त्यो चाहिँ नि बहिनी जाने हुन्छ।
मानी मानी मानी।
अबि
अब यहाँ 500को पानीपुरी पार्टी दिन लाग्छु गाइस।
छोडिदिनु पनि यति
खै मोबाइल
राम्रो खिच्न पाएन नि, तैँले फोन गरे गरे गर होला।
मैले कलै गरेको छैन।
कसको फोन आएको थियो?
के छ?
बुढी भयो यार म पनि यहाँ। चटपटे पानीपुरी।
हेलो, के
प्लास्टिक पनि थाप्नेवाला अहिले।
अहिले हुटा राखिदिन्छ अनि।
ल पानीपुरी चिया भन्न।
ल उठा हाल्न राख्न हो उठा।
Cheers.
को
भन्यो होइन सोलेबाट दिदी लानु भनेर।
टोले
अगाडि त्यसो भए भइहाल्यो नि त त्यहीँ।
त्यो अगाडि दुईजना। बच्चावाला त अगाडि हाल्दैन त्यसो।
म आउँछु नि त अगाडि। पानीपुरी खान्न दिदी, मिठो रहेछ।
दुईजना आउन हाल्यो।
Extreme on the way. Extreme on the way. Dhikure.
She moves like a magic a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your smile, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist.
Guys, आइपुग्यो हामी भन्ज्याङ स्टेसन सातो बाटो। के भयो मेरा ए बिजोग पारामा आइपुग्न त आइपुग्यो, बिजोग पारामा आइपुग्यो। सातोको चाउमिन यहाँ बिक्री हुँदैछ। खाजा खाएंगे, त्यसपछि कर्खोला चलेंगे, त्यसपछि डिगाउँ चलेंगे। ओ मेरो हालत। लु त गाइस, अब बिहान 7 बजेदेखि गाडी चढेको मान्छे 1-2 बजे घर आइपुगेको छ। गाडी नि कति ठाउँमा रोक्यो भन्ने कुरो थाहा छैन। मिल्ने भए त दिन्थेँ, के गर्नु गाह्रो छ। तिहारको बेला, चाडपर्वको बेला गाडी के हो सिट नपाउने, त्यस्तै मान्छे कोचिने, त्यस्तै खाजासाजा खाइगरी सातो बाटोबाट हिँड्यो। झन् लामो लोप्चन ब्याग के त छ यस्तो, तर ब्यागमा चाहिँ खानेकुरा चाहिँ केही नै छैन। एउटामा मेरो लुगा छ, एउटामा कान्छु दादाले पठाइदिनु भएको के के सामान छ सानो मम्मीको लागि। अहिले चाहिँ म त्यही भएर सानो मम्मीको घर पस्छु, त्यहाँदेखि चाहिँ फेरि डी सिटी डिगाउँ सिटीमा झर्छु। हाइट यस्तो पो हुन्छ त है, रमाइलो छ जे होस्, चलपल धेरै रहेछ। खाजा खायो टन्न भयो। हम इधर है, मेरा हालत ऐसा हो रहा है। ओह्रालोमा खुट्टा चाहिँ नमिठै काम हो क्या भन्नुपर्दामा। आइस त मान्छेहरू सबै घरभित्र लुक्यो क्या, कोही पनि देख्दैन त यार। आया सेतो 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 को हो यो? सेतो हो यो? खोइ त फुपूलाई लासो नगर्ने, खै फुपूलाई लासो गर नि त। हो ज्ञानी।
लु त म चाहिँ आइपुगेर रेस्ट पनि गरेँ। अब यता भाउजू रोटी पकाउनु लाग्नु भएको रहेछ। अब पकाउन त आउँदैन, त्यही पनि एकछिन यसो हेल्प गर्न जाउँ है त ल गाइज। अब यहाँ अब भाउजूले रोटी बनाउनुहुन्छ, म चाहिँ दर्शक। खाना मात्रै आएपछि खानाको काल भएपछि यस्तै हो, खाना जन्मेपछि यस्तै हो, हेर्ने हो बस्ने हो यस्तो गर्दै। सेलरोटी पाक्यो है गाइस, चाख्न हो यहाँ। अघि चाहिँ यस्तो यस्तो भएछ, अब राम्रो हुन्छ। ए ल बन्दैछ, यहाँ भइरहेछ। भाउजू खेलाडी भएपछि त भइहाल्छ नि। दर्शक यस्तो परेपछि रोटी त राम्रो हुनै पर्यो। तामाङ्गी कुलो पूजा बर भयो, तामाङ्गी कुलो पूजा बर भयो, छेमे हजार भइरह रोटी भइरह। सेम टु सेम मेरो नाक जस्तो थेप्चो थेप्चो भइरह रोटी पनि, तर गोलो गोलो भइरहेछ। मेरो अनुहार जस्तो गोलो, नाक जस्तो थेप्चो भइरहेछ।
काँडै निस्केन त के भयो?
काँडा जाडो भएको छैन होला अझै अलि,
अस्ति त निस्केको थियो।
अब बिस्तारै निस्किन्छ होला। मामा डन, मामा के बोकेको? आइज
खाने भए त।
कोसेली क्विक चिज बल। ए भन मेरो भाइ हो, दौसिरे राम्ररी खान, दौसिरे ए चरुलाई खाना, ए दौसिरे ए खान नखान दौसिरे। है मर गए। This is my room, guys. Look at this. यहाँ चाहिँ म आउँछु भनेर होला चट्ट परेर राख्नु भएछ। And this is my home. Well, yeah. रुको। Out, सेलरोटी। Right. सेलरोटी चाखम। ए घरबेटी आमै, ए आखम बखम सेलरोटी चाखम। ए देउसीरे भन, ए घरमा को छ, ए पैसा देऊ, ए पैसा देऊ। हाम्रो आमा रोटी बोक्दै आएछ। दिदी सन्चै हुनुहुन्छ? मैले दिदी के छ? आम्बो ए नगर न रिस रे, चिया खाछ, रोटी पोलेछ। यस के हो यस्तो? ए शैली, के छ खबर? ए शैली, मैले के छ, मैले खबर? साइली माइली रोटी पोलिङ पोलिङ।
राइट। ओए आमाले दुध दुनु भएपछि ला बचाऊ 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 बचाऊ, ल ज्यान बचायो। सम्धीलाई देखेर मै पनि भयो ठिस। है शैली मैली है साले मटे दिँदै हौ। यो मैले सुकुमाली कोभिडको आमा, विक्रमको आमा, बुनुको आमा, फुर्बा लामाको आमा हो। यो मिङमारको आमा, दोर्जेको आमा हो। शेरबहादुरको शेरबहादुरको बुढी हो हैन?
म चाहिँ सुकुलेम्बा हो।
म यो घरको कान्छी छोरी हो, म घरको कान्छी छोरी हो। मेरो आमा यता छ, मेरो आमा यता छ है।
यो चाहिँ उयो मेदाङ होला उयो कबड्डी।
यो मेरो आमा हो, ऊ प्लेक्ताको छोरी हो भन्छ। शैलीले मैलीलाई देखेर मै पनि भयो ठिस। ओ शैली, ओ शैली, खाजु शैली। शैली मैली रोटी पोलिङ। ओ साली मालेलाई डिस्टर्ब गर्यो भने अहिले मलाई रोटीले हान्छ, थेप्छु पर नाकमा। खारबेटी बाउ, ए खारबेटी बाउ तौसुरे, ए खारबेटी बाउ, हेलो हेलो, हाम्रो आपाजी यहाँ सुत्दै हुनुहुन्छ। आमाजी, आमाजी के खाता है? यम्बो यम्बो हक्कम हक्कम सिल्लरी चक्कम। Hi Abaji, how are you? Handshake, handshake karo. Nice to meet you. Nice to meet you. How are you? Yo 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 yo. Kudu kudu kudu. Hello hello. Quack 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 quack. Biscuit खाऊ। खाऊ बनाऊ, अरू कुरा त्यस्तै हो, के भन्नु र खै। अझै के छ यो ब्यागमा? This one, this one, this one, and another one. This one for Asu, and this one, this one, this one. Finished. Finished. This one. तो और हमारे पास कुछ नहीं, सिर्फ इतना ही है, ज़्यादा कुछ नहीं है। साइली माइली रोटी पोल्दैछ। अनि यहाँ पर आमा अब भात पकाउने तयारीतिर जस्तै छ। अब यस्तै हो, अब आउन त चाँडै आएको हो। अब माथि सानो मम्मीको घरतिर पसेको थियौँ, त्यही भएर ढिलो भयो। अनि एकछिन भाउजूलाई यसो हेल्प गरे जस्तो पनि भयो पऱ्यो। अब पकाउन त आउँदैन, अब यसो एकछिन। तिहारको बेला घर आयो, बिजोग पारामा आयो, 3 घन्टाको बाटोमा 4-5 घन्टा लगाएर आयो, राति राति घर आइपुग्यो। अब तिहार लागिरहेको रहेछ जताततै होइन। अब यसो गाउँ डुल्न जानुपर्छ। सायद आजको भ्लग हामी यहीँ टुङ समाप्त। सायद आजको लागि भ्लग यति नै होला होइन, यति नै हो। अब हामी फेरि अर्को भ्लगमा फेरि भेट्ने नै छौँ। म अर्को भ्लग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलमा आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नुहोला। अनि happy Tihar everyone, stay safe stay blessed, happy Tihar, राम्रोसँग तिहार मनाउनु होला गाइज। सी you, अर्को भ्लगमा भेटौँला है त। ल बाई बाई, गुड नाइट। ल ह्याप्पी तिहार, चिसो बिहार।